नमस्कार सम्पूर्णलाई। आज हामीहरू कक्षा 8 को लाइन्स एन्ड एङ्गल, रेखा र कोण भन्ने च्याप्टर सुरु गर्न गइरहेका छौँ। यसमा हामीले पढ्नुपर्ने सबभन्दा मेन कुरा तीनवटा कोणको बारेमा पढ्नुपर्ने हुन्छ। तीनवटा कोण के के कोण भन्दा सुरुमै थाहा पाइराखौँ। तीनवटा सबभन्दा इम्पोर्टेन्ट भनेको तीनवटा कोण, सबभन्दा इम्पोर्टेन्ट तीनवटा कोण। बाँकीहरू पनि बुझ्ने हो हामीले, दुईवटा अझै थप बुझौँला, तर सबभन्दा मेन कुरा तीनवटा चाहिँ थाहा पाउने। र त्यो तीनवटा कोण के के हुन् भन्दा त, त्यो तीनवटा एङ्गल के के हुन् भन्दा एउटा एकान्तर कोण, अल्टरनेटिभ एङ्गल, अल्टरनेट एङ्गल भन्छौँ इङ्ग्लिसमा अल्टरनेट एङ्गल, नेपालीमा एकान्तर कोण। र दोस्रो हामीले करेस्पोन्डिङ एङ्गल, सङ्गत कोण भन्ने गरिन्छ, सङ्गत कोण। र तेस्रो भनेको क्रमागत भित्री कोण। यो तीनवटा कुरा सबभन्दा मेन के के? एकान्तर कोण, अल्टरनेट एङ्गल, करेस्पोन्डिङ एङ्गल, सङ्गत कोण र को इन्टेरियर एङ्गल, क्रमागत भित्री कोण। यो तीनवटा सबभन्दा मेन कुरा 8 क्लासको लागि। यो तीनवटा कुरा जान्यो भने सबै हिसाब बनाउन सकिन्छ लाइन एन्ड एङ्गलबाट सोधिने। यो तीनवटा कुरा बुझ्नु छ। थप दुई कुरा अझै पढौँला, दुई तीनवटा कुरा अझै पढौँला। र सुरुमा यो एङ्गल कसरी बन्छन् त त्यतातिर जाउँ। लाइन मिलेर, लाइन एक आपसमा काटिएर एङ्गल बनेको हुन्छ। सिधा रेखा काटिएर एक आपसमा काटिएर के बनेको हुन्छ? एङ्गल, कोण बनेको हुन्छ। र त्यो कोण डिफ्रेन्ट डिफ्रेन्ट बन्छ, फरक फरक बनेको हुन्छ। त्यामध्ये हामीले पढ्नुपर्ने तीनवटा कुरा है। र कोण कसरी बन्छ त्यो हेरौँ त। दुईवटा समानान्तर रेखा, दुईवटा समानान्तर रेखा, प्यारलल लाइन भनिन्छ। त्यसलाई हामीले यो एरोले जनाउँछौँ। यो एरो देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, यो दुईवटा लाइन एक आपसमा समानान्तर छन्। यो दुईवटा लाइन एक आपसमा के छन् त? समानान्तर छन्। यो दुई लाइन एक आपसमा कहिले पनि काटिँदैनन्। समानान्तर रेखा भनेको, समानान्तर प्यारलल लाइन भनेको एक आपसमा कहिले पनि नकाटिने लाइन। यसलाई जतिसुकै लम्ब्याऊ, यसलाई तान्दै जाऊ, यसलाई तान्दै जाऊ, यो एक आपसमा कहिले पनि काटिँदैनन्। यो एक आपसमा कहिले पनि काटिँदैनन्। यसलाई जति लामो गराए पनि एउटा रामलाई यहाँ र श्यामलाई यो समात्न दियो र दुईटै ल तान्दै गर भन्दा यो पुरै पृथ्वी सकिन्छ, तर यो दुईटा लाइन एक आपसमा कहिले पनि टक्कर नखाने लाइनलाई भनिन्छ प्यारलल लाइन, समानान्तर रेखा है। ल, समानान्तर रेखा बुझिसक्या होला। समानान्तर रेखा भनेको कस्तो रेखा अरे? प्यारलल लाइन भनेको कस्तो लाइन अरे? दुईवटा यस्तो लाइन जुन चाहिँ एक आपसमा कहिले पनि काटिँदैनन्, एक आपसमा कहिले पनि टक्कर हुँदैन, यस्तो लाइनलाई भनिन्छ समानान्तर रेखा। त्यसलाई हामीले कसरी देखाउने? यो दुईवटा लाइन समानान्तर छ भने यसरी एरोले देखाइन्छ। यो एरोको मिनिङ हो कि यसको मिनिङ के हो त? समानान्तर रेखा हुन्। यो दुईवटा एक आपसमा समानान्तर रेखा हुन्। यो दुईवटा लाइन चाहिँ एक आपसमा कहिले पनि टक्कर हुँदैनन्। त्यस्तो दुईवटा लाइन हो यो अरे, त्यो भन्न खोजेको। र अब दुईवटा समानान्तर रेखा जुन छ, प्यारलल लाइन जुन छ, यसमा एउटा सिधा रेखाले दुईटै लाइनलाई काट्छ भने यहाँ धेरै किसिमका कोणहरू बन्छ। धेरै कोणहरू बनिरहेछ है। यहाँ कोण बन्यो, यहाँ कोण बन्यो, यहाँ कोण बन्यो, यहाँ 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 चारवटा आठवटा कोण बनेछ। यो जुन लाइनले काटेको छ, कसलाई काटेको हो? प्यारलल लाइनलाई, समानान्तर लाइनलाई काटेको छ नि। दुईवटा समानान्तर लाइनलाई कसले काटेको छ? यो लाइनले, एउटा सिधा रेखा। यसलाई भनिन्छ ट्रान्सभर्सल लाइन। यो लाइनलाई के भनिन्छ? ट्रान्सभर्सल लाइन, छेदक।
नेपालीमा के भन्छन्? छेदक। ठिक छ, नेपालीमा भनिन्छ छेदक, ट्रान्सभर्सल लाइन। ट्रान्सभर्सल लाइन भनेको के हो भन्यो भने के भन्ने? दुईवटा प्यारलल लाइन, दुईवटा समानान्तर रेखालाई काट्ने लाइनलाई छेदक भनिन्छ, प्यारल ट्रान्सभर्सल लाइन भनिन्छ भन्ने है। ल, अब यसमा हेर्ने त धेरै कोणहरू बनेका छ। एउटा कोण यहाँनिर बनेको छ है, यसरी। यो कोणलाई मानौ ए, एउटा कोण यतातिर बनेको छ यसरी, यो कोणलाई मान्ने बी, यतातिर सी, यो कोण फेरि बनेको छ अर्को डी, यतातिर अर्को कोण बनेको छ ई, यतातिर एफ, यतातिर जी, यो चाहिँ एच। जम्मा जम्मी कतिवटा कोण बन्यो यहाँ? 8वटा कोण बन्यो। र यिनीहरूको सम्बन्धलाई पढ्नु छ यहाँमा हामीले। यिनीहरूको के पढ्नु छ? सम्बन्धलाई। दुईवटा कोण बिचको सम्बन्ध, दुईवटा कोण बिचको सम्बन्ध है, त्यतातिर जानु छ। र पहिलो नम्बरमा हामीले बुझ्नुपर्ने भनेको, पहिलो नम्बरमा बुझ्नुपर्ने भनेको हामीले एकान्तर कोण। के कोण अरे? एकान्तर कोण। एकान्तर कोण इङ्ग्लिसमा के भन्ने? अल्टरनेट एङ्गल। एकान्तर कोण, अल्टरनेट एङ्गल। एकान्तर कोण भनेको कस्तो लाइन हो, कस्तो कोण होला त? एकान्तर कोण भनेको दुईवटा प्यारलल लाइन बीचमा, दुईवटा समानान्तर रेखा बीचमा एउटा छेदकले काटिसकेपछि, एउटा छेदकले काटिसकेपछि त्यो छेदकको एउटा कोण अगाडितिरको र एउटा कोण पछाडितिरको कोण लियो भने त्यो कोणलाई भनिन्छ एकान्तर कोण, जसले चाहिँ जेड सेपको बनेको हुन्छ। जुन एङ्गल चाहिँ कस्तो सेपको बनेको हुन्छ? जेड। जेड सेप सम्झिने। एकान्तर कोण भन्ने बित्तिकै कुन सेप सम्झिने? जेड। जेड सेप सम्झिने। जेड। एकान्तर कोण भन्ने बित्तिकै कुन सेप सम्झिने? जेड। दुईवटा, यो दुईवटा समानान्तर लाइन हुन्। यो दुईवटा कस्तो लाइन हुन्? समानान्तर लाइन। र यो भनेको छेदक, यो भनेको के हो? छेदक। दुईवटै लाइनलाई के गरेको छ यसले? काटेको छ। दुईवटा समानान्तर रेखालाई के गरेको छ त यसले? काटेको छ। अब जेड सेप बन्ने बित्तिकै यहाँ दुईवटा एङ्गल बनिरहेछ, एउटा कोण यहाँ छ, अर्को कोण तलतिर है। दुईवटा कोण बनेको छ, छ कि छैन? एउटा कोण माथि बनेको छ, एउटा कोण तलतिर हो। यो दुईवटा कोण एक आपसमा एकान्तर हो भन्ने। यदि त्यहाँ कुन सेप बनिरहेछ? जेड सेप बनिराखेको छ। जेड सेप बनिराखेको छ भने त्यहाँमा दुईवटा जेड सेपमा बन्ने जुन दुईवटा कोण हुन्छ, दुईवटा एङ्गल जुन हुन्छ, त्यो कुन कोण हो त? एकान्तर कोण। यो जेड अब यस्तो मात्र नभएर यस्तो पनि हुन सक्छ, उल्टा जेड। तर यो दुई लाइन एक आपसमा फेरि समानान्तर नै हुन् र यो छेदक हो। यो के हो? छेदक। छेदक भइसकेपछि अब यहाँमा हेर्ने त फेरि दुईवटा कोण बनेको छ, एउटा कोण यो र एउटा कोण यतातिर छ कि छैन? अब यो दुईवटा कोण फेरि एक आपसमा कस्तो कोण हुन्? एकान्तर कोण। कस्तो कोण? एकान्तर कोण। यो यस्तो मात्र नभएर यस्तो हुन सक्छ, यो पनि जेड हो। जेड अब जस्तो सुकै सेप बनाउन सकिन्छ नि। अब यो कोण र यो कोण पनि एक आपसमा एकान्तर हुन्। यो दुईवटा कोण एक आपसमा के हुन्? एकान्तर कोण। एकान्तर कोण जहिले पनि एक आपसमा बराबर हुन्छन्। जानिराख्ने, के जानिराख्ने? एकान्तर कोण जेड सेपमा बन्छ। एकान्तर कोण के सेपमा बन्छ? जेड। जेडमा बनेको जुन दुईवटा कोण छ त्यो एक आपसमा बराबर हुन्छन्।
त्यो दुईवटा एङ्गल कस्तो के हुन्छन् त? अल्टरनेट एङ्गल जहिले पनि बराबर हुन्छन्। यो 40 छ भने यो पनि 40, यो 50 छ भने यो पनि 50, यो 60 छ भने यो पनि 60, बराबर। एक आपसमा जहिले पनि के हुन्छन् त? दुईटै कोण बराबर हुन्छन्। यो यस्तो मात्र नभएर यस्तो हुन सक्छ। हे अब यो पनि यो दुईवटा समानान्तर रेखा हो। समानान्तर रेखा बीचमा एउटा छेदक छ, प्यारलल लाइन बीचमा एउटा ट्रान्सभर्सल लाइन छ। यसले त काटेको छ दुईटैलाई। दुईटैलाई काटिसकेपछि अब यहाँ दुईवटा एङ्गल बनिरहेछ, दुईवटा कोण बनिरहेछ, अथवा यहाँ त जेड सेप बनिरहेछ। सम्झिने के सम्झिनु पर्यो हामीले? जेड सेप बनिरहेछ। जेड सेपमा बन्ने यो दुईवटा जुन कोण हुन्छ त्यो कस्तो कोण हुन् त? एकान्तर कोण। र त्यो एकान्तर कोण हुने बित्तिकै त्यसो भए त यो र यो एङ्गल के हुन्छ? यो र यो एङ्गल बराबर हुन्छ। हो, यसरी सम्झिनु पर्यो है। एकान्तर कोण जहिले पनि एक आपसमा बराबर हुन्छन्। एकान्तर कोण एक आपसमा बराबर हुन्छन्। त्यसो भए यसमा हेरौँ न, यसमा चिन्न सकिन्छ अब एकान्तर कोण कुन कुन होला भन्न त? जेड सम्झिने, जेड। यहाँमा अरू सेप पनि हुन सक्छ, यस्तो पनि हुन सक्छ है। यो पनि जेड हो, बस जेड सम्झिनु पर्यो हामीले। यो यस्तो हुन सक्छ, यो पनि दुईवटा समानान्तर रेखा हो र बीचमा एउटा छेदकले काटेको छ, भनेपछि यो कोण र यो कोण बराबर हुने हुन्। हे यसो पनि हुन सक्छ। ल यसमा सम्झिने त जेड, जेड कसरी बनिरहेछ त्यो खोज्ने। अब यहाँमा ए यसरी गयो, यताबाट यता आयो, यताबाट यता गयो, गयो कि गएन? हेरौँ त, यसरी गएको छ, फेरि यसरी आयो, अब यतातिर गयो, गयो भने त यहाँमा दुईवटा कोण देखाइरहेछ, एउटा कोण यो र एउटा कोण यो। यो कोणको नाम के हो? डी, र यो कोणको नाम के हो? एफ। माथिल्लो कोणको नाम के? डी, तल्लो कोणको नाम के? एफ। डी र एफ दुईवटा कोण, दुईवटा कोण, दुईवटा कोणको सम्बन्ध कस्तो सम्बन्ध हुन्छ त? के भनेको छौँ? यो कोण र यो कोण, यो कोण र यो कोण के हुन्छन् एक आपसमा? एक आपसमा के हुन्छन्? बराबर। डी र एफ के हुने हुन् त? एक आपसमा बराबर हुने हुन्, हैन? बुझ्नुभयो? ल त्यसरी नै यताबाट अर्को यसरी छ जेड, ए यसरी जेड बनाइदिने। जेड त कति बनिरहेछ, यसरी बनिरहेछ कि छैन? अब यसमा कुन कुन एङ्गल आयो त? यो जेडमा एउटा एङ्गल यो आयो, अर्को एङ्गल यो आयो, आयो कि आएन? यो एङ्गलको नाम सी, यो एङ्गलको नाम ई, यो एङ्गलको नाम सी, यो एङ्गलको नाम ई। सी र ई एक आपसमा के हुने हुन् त? बराबर। किन? किनकि त्यो दुईटै एकान्तर कोण हुन्। किन एकान्तर कोण भने? किनकि यहाँ त जेड सेप छ। किनकि यहाँ के सेप छ? जेड। जेड सेप हुने बित्तिकै के सम्झिनु पर्यो? एकान्तर कोण। जेड सेप हुने बित्तिकै के सम्झिनु पर्यो हामीले? एकान्तर कोण सम्झिनु पर्यो। एकान्तर कोण जहिले पनि बराबर हुन्छ पनि सम्झिनु पर्यो। जेड सेप एकान्तर मात्र नभएर त्यो के पनि हुन्छन्? बराबर हुन्छन्। एक आपसमा के हुन्छन्? सी र ई के भयो त त्यसो भए बराबर। जस्तै सी यदि 40 छ भने अर्को ई पनि 40 होला, सी 110 छ भने ई पनि 110 होला। कुराकानी क्लियर छ? ल एकान्तर कोण बुझ्नु भयो होला। एकान्तर कोणको लागि जेड सेप सम्झिनु पर्यो। जेड सेपमा बनेको जुन दुईवटा कोण हुन्छ, जेड सेपमा बनेको जुन यो दुईवटा कोण हुन्छ, यो एक आपसमा के पनि हुन्छन् अरे? बराबर हुन्छन्। तल माथि केही नसोच्ने, त्यसलाई बराबर हुन्छन्। 180 डिग्री पनि नसोच्ने, के हुन्छन् जहिले पनि त्यो बराबर हुन्छन्। ल एउटा क्वेसन दिन्छु म, यो गर्न सकिन्छ कि सकिँदैन हेरौँ त।
इक्जाममा हामीलाई त यसरी सोध्ने हो, त्यसरी त सोध्दैन होला। अब हामीलाई इक्जाममा सोध्ने हो यसरी, यो चित्रमा बी को मान पत्ता लगाएर देखाऊ अरे, बी को मान कति हुन्छ पत्ता लगाऊ भन्छ। कति सजिलो, कति हुन्छ बी को मान? बी को मान कति? कमेन्ट गरौँ त। बी को मान 60 डिग्री। किन 60 डिग्री? किन 60 डिग्री? किन 60 डिग्री? किनकि यो दुईवटा जुन कोण छ यो कोण त एक आपसमा के छन्? एकान्तर कोण। किन एकान्तर कोण? किनकि यहाँ त के बन्दैछ? जेड सेप। यो के सेप बन्यो? जेड सेप। कुन सेप बनेको छ यहाँ? जेड सेप। जेड सेप हुने बित्तिकै एकान्तर कोण, एकान्तर त जहिले पनि के हुन्छन् अरे? बराबर हुन्छन्। एकान्तर कोण जहिले पनि के हुन्छ त? एक आपसमा बराबर। त्यसो भए बी र 60 डिग्री एक आपसमा के हुन्छन् त? बराबर। यो बराबरको साइन हैन। बी र 60 एक आपसमा के हुन्? बराबर। बराबर किन भयो त? कारण दिनु पर्यो, त्यसै कहाँ हुन्छ? कारण लेख्ने, बिङ अल्टरनेट एङ्गल भन्ने, नेपालीमा के भन्ने? एकान्तर कोण भएकोले, एकान्तर कोण भएकोले। ठिक छ? कुराकानी क्लियर छ। बस बी को मान आइहाल्यो, बी बराबर 60, बी भनेको 60 हो अरे, सक्यो, त्योभन्दा बढी केही नगर्ने। हे एकान्तर कोण बुझिसक्या होला हौ। हे एउटा अझै दिन्छु, एउटा अझै दिन्छु। यो दुईवटा लाइन एक आपसमा समानान्तर छन् र यसले काटेको छ। यो भनेको छेदक हो। छेदक भन्ने बित्तिकै अब यो हामीलाई दियो 130 डिग्री र यो दियो हामीलाई 2a। ए को मान पत्ता लगाऊ भन्छ, गरौँ त। ल 2a नराखौँ अहिले ए मात्र राखौँ। ए मात्र राख्दा त गर्न सकिन्छ होला नि। ल ए को मान पत्ता लगाउँ त, कति आयो ए को मान? 130। ए को मान किन 130? किन 130? समानान्तर रेखा यसरी छ, समानान्तर रेखा बीचमा एउटा छेदकले दुईटै लाइनलाई काटेको छ। यो काट्ने बित्तिकै एउटा जेड सेप बनिरहेछ यसरी। के सेप बनिरहेछ यसरी? जेड सेप। ए यसरी जेड सेप बनेको छ, जेड सेप बनेको छ। जेड सेपमा बन्ने जुन दुईवटा कोण हुन्छ, यो जेड सेपभित्र दुईवटा कोण बन्छ कि बन्दैन? यसरी जेड सेपमा दुईवटा कोण मात्र बन्छ, अरू कोण बन्दैन नि, थाहा छ होला नि। जेड सेपमा यहाँ जेड बनेको छ, जेडमा दुईवटा कोण मात्र बनेको छ, अरू कोण छ? छैन। यतातिर जेड बनेको छ, यतातिर कोण छ, जेड सेप। ल यहाँ पनि जेड यसरी बनेको छ, जेड यस्तो पनि हुन सक्छ, जेड त जस्तो सुकै हुन सक्छ नि। यो दुईवटा जेड कहिले यस्तो भइदिन सक्छ। ए जेड त बबाल हुन्छ फेरि, कति हुन्छन् कति हुन्छन्, जति बनायो त्यति कम। ल जेड यसरी बनेको छ, जेडमा बनेको जुन दुईवटा कोण हुन्छन् त्यो के हुन्छन् अरे? जहिले पनि के हुन्छन्? जहिले पनि बराबर, एक आपसमा के हुन्छन् त? बराबर। त्यसो भए ए र 130 एक आपसमा के हुन्छन्? बराबर। त्यसो भए ए को मान पनि 130, ए र 130, ए र 130, एक आपसमा के छन्? बराबर। ए र 130, ए र 130 एक आपसमा बराबर हुन्छ। किन? किनकि being alternate angle, alternate angle सकिँदैन, एक्जाममा सकिन्छ नि। एकान्तर कोण लेख्ने, के लेख्ने? एकान्तर कोण, ठिक छ। ल एकान्तर कोण एउटा अझै सिम्पल, ल एउटा अझै यसरी यसरी दियो र यतातिर दियो हामीलाई 70 डिग्री, यतातिर दियो 2A। अब ए को मान पत्ता लगाऊ, ल पत्ता लगाऊ, ए को मान पत्ता लगाऊ। दुईटै एक आपसमा के हुलान् त? बराबर। ए यसरी जेड बनेको छ, ए जेड जेड जेडमा बनेको यो दुईवटा जुन कोण छ, जेड भित्र कोण दुईवटा बन्छ, बन्छ कि बन्दैन? यहीँ भनिसकेको छ जेडमा दुईवटा कोण बन्छ। अब यो दुईवटा कोण एक आपसमा के हुन्छन् त? बराबर। अब यो दुईवटा कोण 2A र अर्को 70 डिग्री जुन छ, 2A र अर्को कोण 70 डिग्री, यो कोण र यो कोण, यो दुईवटा कोण एक आपसमा के हुन्छन् त? बराबर। एक आपसमा के हुन्छन्? बराबर। किन हुन्छन् त? त्यो पनि दिनु पर्यो। किन हुन्छन्? अल्टरनेट एङ्गल, अल्टरनेट एङ्गल त्यसै कहाँ हुन्छ यो सब दिनुपर्छ, अनि मात्र नम्बर आउँछ फेरि, नत्र आउँदैन। एकान्तर कोण। ल अब के गर्ने त? यसै छोड्नु भएन, ए को मान पत्ता लगाउन भन्छ हामीलाई त। हामीलाई के भनेको हुन्छ? ए को मान पत्ता लगाऊ। और गर्ने टूलाई साइड चेन्ज गर्ने, टूलाई के गर्ने? साइड चेन्ज, टूलाई उता फाल्ने, ए को मान निकाल्न भन्यो भने ए मात्र छोड्ने यता, बाँकी सबलाई साइड चेन्ज गर्ने हो। बाँकी सबलाई के गर्ने? साइड चेन्ज गर्ने। अब टूलाई उता लग्यो भने यहाँ एक आपसमा टू र ए एक आपसमा चिप्क्या छन्, एक आपसमा के टाँसिया छन्। टाँसिने बित्तिकै त्यो गुणनमा हुन्छन्, टाँसिने बित्तिकै केमा हुन्छन् त? उनीहरू गुणनमा हुन्छन्। टू र ए एक आपसमा गुणनमा छन्। टूलाई उता चेन्ज गर, टूलाई उता चेन्ज गर, गुणनमा छ भने उता गएर भागा, यता प्लस छ भने उता गएर माइनस, यता माइनस छ भने उता गएर प्लस, यता गुणन छ भने उता गएर भागा, यता भागामा छ भने उता गएर गुणन, अहिले गुणनमा छ भने उता गएर भागा, 70 भागा 2। अब ए बराबर 70लाई 2ले भागा गर्ने, 70लाई 2ले भागा गर्ने, 70 भागा 2 गर्ने कति हुन्छ? 35 डिग्री। ए को मान आयो 35 डिग्री। सकिन्छ नि? ल सजिलै छ यो त, एकान्तर कोण एकदमै इजी छ, गर्न सकिन्छ होला नि? सकिन्छ कि सकिँदैन साथीहरू? सकिन्छ। ल एउटा अलि गाह्रो भनौँ कि सजिलो भनौँ, तिमीहरूको लागि सब सजिला छन्। एकान्तर कोण मात्र अहिले सिकिरहेछौँ, तीनवटा कुरा सिक्नु छ। एकान्तर कोण अल्टरनेट एङ्गल भनिन्छ जसलाई, अर्को सङ्गत कोण जसलाई करेस्पोन्डिङ भन्छौँ त्यो सिक्नेछौँ, र अर्को क्रमागत भित्री कोण सिक्नेछौँ। कुन सिक्नेछौँ? क्रमागत भित्री कोणको इन्टेरियर भनेर। ए हतार नगर्ने, बिस्तारै सिक्दै जाने, हतार गर्ने काम नगर्ने, एकदमै बिस्तारै स्लोली सिक्दै जाने, तर क्लियर हुँदै जाने, बिस्तारै जाने, क्लियर हुँदै जाने। हतार गरेर के फाइदा? ल यसलाई गरौँ त, यसलाई त त्यसै देखिरहेछौँ, जेड सेपमा बनिरहेछ, गरौँ त। ल हेरौँ त के सेप बनिरहेछ, आँखाले त्यसै देखिरहेछ होला। ए यसरी जेड सेप, जेड सेप के सेप बनेको छ? जेड। ए दायाँ बायाँ नहेर्ने, लाइनलाई हेर्ने, बस जेड बनेको छ।
जेड बन्ने बित्तिकै एकान्तर कोण, जेड बन्ने बित्तिकै एकान्तर कोण, जेड बन्ने बित्तिकै एकान्तर कोण। जेडमा दुईवटा एङ्गल हुन्छ। जेडमा कतिवटा एङ्गल हुन्छ? दुईवटा एङ्गल। थाहा छ नि, एउटा कोण यहाँ छ, एउटा कोण यहाँ। एकान्तर कोण दुईवटा एङ्गल, एकान्तर कोणको जुन दुईवटा एङ्गल हुन्छ, दुईवटा जुन कोण हुन्छ, यो कोण र यो कोण, त्यो एक आपसमा के हुन्छन् त? बराबर। त्यो एक आपसमा के हुन्छन् त? बराबर, हैन? त्यो एक आपसमा के हुने हुन्? बराबर। त्यसो भए 2x minus 30 यो कोण र यो कोण x plus 10, यो कोण कति छ? 2x minus 30, यो कोण कति छ? x plus 10। दुईटै एक आपसमा के हुन्छन् भनेका छौँ? के हुन्छन् भनेका छौँ? एकान्तर कोण हुने बित्तिकै के हुन्छन् त? बराबर। एकान्तर कोण हुने बित्तिकै त्यो दुईवटा कोण के हुन्छन् त? एक आपसमा बराबर। यो कोण र यो कोण एक आपसमा के हुने हुन् त? बराबर। बस बराबरको साइन राखिदिने, एक आपसमा बराबर। बराबर किन भयो त? बिङ अल्टरनेट एङ्गल, एकान्तर कोण, एकान्तर कोण भएकोले। अब साइड चेन्ज गर्ने, हामीलाई त x को मान चाहिएको छ। हामीलाई के को मान चाहिएको छ? x को मान। x को मान निकाल्नलाई यसलाई यता ल्याइदिने, x भएको ठाउँमा यो र यो एक ठाउँमा गर्ने है। 2x सँगै के गरिदिने, यो x लाई ल्याइदिने यतातिर, यो x यतातिर प्लसमा छ, यो x यतातिर केमा छ? प्लसमा। साइड चेन्ज गर्ने बित्तिकै साइन चेन्ज, यता प्लस छ भने यता आएर माइनस, यता आएर के माइनस, बराबरको बराबर। यो 10 छ 10, 30लाई पनि उता फालिदिने, 30लाई पनि साइड चेन्ज गरिदिने। यहाँ माइनस 30 छ भने उता गयो भने के हुन्छ? साइड चेन्ज गर्ने बित्तिकै साइन चेन्ज, यहाँ माइनस छ भने उता गएर के हुन्छ? प्लस, उता गएर के हुन्छ? प्लस। ल, 2x बाट 1x घटायो भने, 2x बाट 1x घटायो भने 1x मात्रै बच्छ होला। 2x बाट 1x घटायो भने 1x मात्र बच्छ होला, हो कि होइन? सजिलो भाषामा यसरी के 2x को 2x, यो x को x, यो घटाउनु छ। x को अगाडि केही छैन भने, x को अगाडि केही छैन भने 1 छ। x को अगाडि केही छैन मतलब 1, केही छैन मतलब 1। 1 किन? 1 त भगवान हुन्, बस यसरी सम्झिने। x को अगाडि केही छैन, x को अगाडि केही छैन, केही छैन मतलब 1 छ, केही छैन मतलब 1 छ। 1 भनेको 1 किन छ त? 1 त भगवान हुन्। 1 भनेको के हुन्? भगवान हुन्। भगवान देखिँदैन, भगवान के हुँदैनन् अरे? देखिँदैन। यहाँ 1 छ तर देखिँदैन, किन? 1 त भगवान हुन्, त्यही भएर देखिँदैन है। x को अगाडि केही छैन, 1 छ। 1 किन छ? किनकि 1 भगवान हुन्, देखिँदैनन्, 1 यहाँ छ। x को x, 2बाट 1 घट्यो कति बच्यो? 2बाट 1 घट्यो कति बच्यो? 1। 1 लेख्ने, 1 लेख्ने नलेख्ने? 1 नलेख्ने, 1 नलेख्ने। 1 किन नलेख्ने? 1 भगवान हुन्, देखिँदैनन्, त्यही भएर लेखिँदैन, देखिँदैनन्, त्यही भएर लेखिँदैन। x मात्र, 2x बाट 1x घटायो भने x मात्र, 1x हो खासमा त, 2बाट 1 घट्यो 1x, तर 1 भगवान हुन्, 1 भगवान देखिँदैनन् के, त्यही भएर 1 लेखिँदैन। बराबर 10 र 30 जोड्यो कति? 40। 10 र 30 जोड्यो 40, x को मान आयो 40। ठिक छ कुराकानी? आज एकान्तर कोण बुझियो हैन?
ल एकान्तर कोण एकदमै क्लियर भयो होला। सारौँ त एकछिन, एउटा अर्को क्वेसन यस्तै गरौँ त, सेम टु सेम क्वेसन। ल यो गरौँ त सेम, 3x plus 10 र 2x plus 20। यहाँ जेड बनिरहेछ, बस एकान्तर कोण सम्झिने, आज एकान्तर कोण मात्र सम्झिने। यो जेड बनेको छ, यो दुईवटा कोण, यो दुईवटा कोण कस्तो कोण बनेको छ, यो दुईवटालाई हेर्ने क्या, यो दुईवटालाई, यो दुईवटा के सेप बनेको छ, जेड। जेड सेपमा बन्ने बित्तिकै यो कोण र यो कोण एक आपसमा के हुन्छन्, बराबर। किन? त्यो त एकान्तर कोण हो नि, जेड बन्ने बित्तिकै त एकान्तर कोण र एकान्तर कोण जहिले पनि बराबर हुन्छ। 3x plus 10 र अर्को 2x plus 20 एक आपसमा के हुन्छन् त, बराबर। किन? एकान्तर कोण। किन एकान्तर कोण? Alternate angle, alternate angle. अब के गर्ने, साइड चेन्ज, एक्सवाला एक्सतिर लग्ने, नम्बरवाला नम्बरतिर, एक्सवाला एक्सतिर, नम्बरवाला नम्बरतिर, एक्सवाला एक्सतिर, नम्बरवाला नम्बरतिर। यो एक्सवाला एक्सतिर लाने, यो नम्बरलाई उता लाने। ल यो एक्सवालालाई यता 3x को 3x, 2x लाई यता ल्याउने, 2x लाई यता ल्याउने। यसको अगाडिको साइन हेर्ने, अगाडिको साइन, यसको अगाडि केही छैन, प्लस छ, प्लसवालालाई यता आयो भने माइनस, प्लसवाला यता आयो भने माइनस। यतातिर 20 छ, यो 10लाई पछाडि फाल्ने, यो 10लाई पछाडि फाल्ने, यो 10लाई पछाडि फाल्ने। यता प्लस छ उता गएर, यता प्लस छ उता गएर माइनस, साइन चेन्ज हुन्छ नि। यता प्लस छ उता गएर के माइनस, उता प्लस छ उता गएर माइनस। 3x बाट 2x घटाऊ, 3x बाट 2x घटाऊ, अघि नै भनिसके। x को x लेख्ने, 3बाट 2 घट्यो भने कति, 1। 1 लेख्ने नलेख्ने, एक त भगवान हुन् लेख्दैनौ, एक त भगवान हुन् लेख्दैनौ। 3x बाट 2x घट्यो भने x मात्र बच्यो, 3वटा x बाट 2वटा x घट्यो भने एउटै x बच्यो। 1 x नलेख्ने, 3बाट 2 घट्यो 1 x लेख्ने काम नगर्ने। किन? 1 भगवान हुन्, 1 देखिँदैनन्, 1 भगवान हुन् देखिँदैनन् क्या। 20बाट 10 घटाउ कति बच्यो, 10। बस सक्यो त आन्सर। ल अल्टरनेट कोण बुझ्नुभयो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।